लसुन लगाउन गइरहेको छु। यो बिउ राखिएको लसुन ठुल्ठुलो भइसकेको छ, हेर्नुहोस् त, पुरा जरा छेडेर। योभन्दा ठुलो भयो भने लगाउनलाई गाह्रो हुन्छ, जरा एक आपसमा जेलियो भने पछि बढ्नलाई समस्या हुन सक्छ। यो कुखुराको मल हो, यो भुस छाइएको थियो। अनि यो चाहिँ किचनबाट निक्लिएको फोहोर, हेर्नुहोस् त, यो अन्डाका बोक्राहरू, त्यसपछि अरू यो पुरा यो चाहिँ सडेर एकदम रेडी भइसकेको छ। त्यसैले यही मल पनि प्रयोग गरेर मजाले उत्पादन लिन सकिन्छ। राखियो भने पछि खुम्चिएर पानी हाल्न अप्ठ्यारो हुन्छ। बस है, बिचमा यसरी मल छरेर यसरी मिक्स गरिदिने। त्यहाँबाट फेरि अरू माटो दुईवटा, तिनवटा, चारवटा, अनि बिचमा एउटा रोपिदियो भने एउटा ग्रो ब्यागमा पाँचवटा, अलि सानो ग्रो ब्याग छ भने चारवटा, तिनवटासम्म रोप्न सकिन्छ। गुड मर्निङ एभ्रिवान, फेरि अर्को भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीहरू एकदम निकै आरामै छौँ। तपाईहरु पनि जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा एकदम फर्स्ट क्लास हुनुहोला भन्ने आशामा बसिएको छ। ल, आज चाहिँ म कौसी खेतीमा पनि लसुन खेतीको बारेमा, लसुन खेती आज चाहिँ म मेरो कौसीमा लसुन लगाउन गइरहेको छु। यो बिउ राखिएको लसुन ठुल्ठुलो भइसकेको छ, हेर्नुहोस् त, पुरा जरा छेडेर। योभन्दा ठुलो भयो भने लगाउनलाई गाह्रो हुन्छ, जरा एक आपसमा जेलियो भने पछि बढ्नलाई समस्या हुन सक्छ। आज यही लसुन लगाउनलाई यहाँ माटो तयार भइसकेको छ। अब यो लसुन लगाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। हामीहरूले आफ्नो बारी कौसीमा अलिकति पनि अल्छी नगरिकन थोरै जग्गा छ, थोरै केही खाली ठाउँ छ भने पनि यस्तै तरकारीहरू रोपेर खान सकिन्छ। यो लसुन प्याजको सिजन सुरु भइसकेको छ। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा भए पनि बोरामा कुनै फाटेको टुटेको प्लास्टिकको भाँडाहरूमा रोपेर आफ्नो लागि मजाले खान सकिन्छ। यसलाई धेरै मल पनि चाहिन्न, धेरै पानी पनि चाहिन्न, किनकि अब चिसो मौसम सुरु भइसकेको छ। ल है त, तपाईँहरूले पनि यस्तै गरेर लसुन प्याज अरू अन्य फलफुलहरू लगाएर तरकारी बाली लगाएर खान सक्नुहुन्छ। अनि मल चाहिँ गाई भैँसी छैन भने पनि किचन वेस्टेज, किचनबाट निक्लिएको हरेक चिजहरू जस्तै अमिलो चिज अनि मासुजन्य चिजहरू नमिसाउनु होला, यसले मललाई डिकम्पोज गर्नलाई गाह्रो हुन्छ। त्यसैले खट्टो चिज अनि मासुजन्य चिजहरू नमिसाएर अरू जुनसुकै चिजहरू भए पनि हुन्छ। एउटा बोरामा कुनै भाँडोमा राखेर 2-4 महिनापछि मजाले प्रयोग गर्न सकिन्छ। मैले यता हेर्नुहोस् त, यो चाहिँ यो कुखुराको मल हो, यो भुस छाइएको थियो। अनि यो चाहिँ किचनबाट निक्लिएको फोहोर, हेर्नुहोस् त, यो अन्डाका बोक्राहरू, त्यसपछि अरू यो पुरा यो चाहिँ सडेर एकदम रेडी भइसकेको छ। त्यसैले यही मल पनि प्रयोग गरेर मजाले उत्पादन लिन सकिन्छ। ल है त, म लगाउँछु। अब भिडियो कस्तो लाग्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यसो लाइक कमेन्ट सेयर गरेर मसँग जोडिनु होला। ल है त, यदि जान्न चाहनुहुन्छ भने मलाई 9809779518 यो वाट्सएप नम्बर पनि हो, कन्ट्याक्ट गरेर केही कुरो सोध्न मन छ भने सोध्न सक्नुहुनेछ। अनि अब हामीले फेसबुक पनि मोनिटाइज गर्ने नेपालबाटै सिस्टम आइसकेको छ। फेसबुकमा राम्रोसँग फोटो भिडियो स्टोरी सब हालेर पैसा कमाउन सकिनेछ। ल है त, अगाडि बढौँ। म चाहिँ लसुन लगाउन गइरहेको छु। ल, यो ग्रो ब्यागहरूमा यसरी माटो भरेर लसुनको बिउहरू ठुल्ठुलो भइसक्यो।
यो चाहिँ कुखुराको मल र किचन वेस्टेज मल मिक्स गरेर यस्ता प्लास्टिक जन्य चिजहरू मिक्स गर्नु हुँदैन। यसरी टाइट गरेर राखियो भने पछि खुम्चिएर पानी हाल्न अप्ठ्यारो हुन्छ। यसरी बिचमा यसरी मल छरेर यसरी मिक्स गरिदिने, त्यहाँबाट फेरि अरू माटो यसमा फेरि माथिबाट मल राखेर फेरि चलाइदिने। माटो कम कमै राख्नुपर्छ, धेरै फुल गर्नुहुन्न। पछि बिचबिचमा फेरि मल माटो थप्नुपर्छ। अब चाहिँ यो तयार भइसकेको छ। यसरी यो निकालेर यसरी रोप्ने, एउटा, दुईटा, तिनवटा, चारवटा, अनि बिचमा एउटा रोपिदियो भने एउटा ग्रो ब्यागमा पाँचवटा, अलि सानो ग्रो ब्याग छ भने चारवटा, तिनवटासम्म रोप्न सकिन्छ। धेरै बाक्लो रोपियो भने भनेअनुसारका गाना नलगाएर उत्पादन कम दिन सक्छ। त्यसैले बरु पातलो पातलो रोप्ने। अहिले देख्दाखेरि पातलो लागे पनि पछि बिरुवा बढ्दै गयो भने त्यही फेरि साँघुरो हुन सक्छ। यसरी आफ्नो खेर गइराखेको कौसी पनि सदुपयोगमा ल्याएर आफूलाई प्रशस्त, बाहिर किन्नु पर्दैन। हामीले कहिले किन्दैनौँ बाहिर। यसरी राम्रोसँग उत्पादन गरेर अर्ग्यानिक विषादी मल प्रयोग नगरेर अर्ग्यानिक तरकारी खान पाइन्छ। यस्तो नउम्रिएको केस्रा पनि लगाउन सकिन्छ, तर उम्रिसकेपछि सजिलो हुन्छ। कोही त्यतिकै मिस भएर पनि जान्छ अनि खाली हुन्छ। यो उम्रिसकेपछि पक्कै पनि यो मर्दैन भन्ने कन्फर्म हुन्छ र त्यही अनुसारको मिलाएर लगाउन सकिन्छ, नत्र त्यत्तिकै खाली पनि लगाउन सकियो नउमारेर पनि।
म पनि 5वटै लगाइदिएँ। हुन त 4वटा जति लगाउँदा ठिक ठिकै हुन्थ्यो। यो ग्रो ब्यागहरू यो पाइन्छ अनि प्लास्टिक पसलहरूमा पनि किन्न पाइन्छ। अलि बढी ल्याउने हो भने किलोको हिसाबले पाइन्छ, सिङ्गल पिस ल्याउने हो भने अब प्रत्येकवटा 40, 50, 60 को आसपास, अब हेरी हेरी ठुलो सानो। तर बलियो चाहिँ बलियो, धेरै बलियो हुन्छ। एउटा ग्रो ब्याग राम्रोसँग चलाउने हो भने 5-6 वर्ष आरामसँग जान्छ। 5-6 वर्षभन्दा पनि बढी जान सक्छ। मैले यो कौसी खेती गरेको 5-6 वर्ष भइगयो छ। पहिले सुरुमै ल्याएका ग्रो ब्यागहरू खाएर खराब भएको छैनन्। अब यो तरकारी लगाइसकेपछि टाइट भए हुन्छ, निकाल्ने बेला राम्रोसँग निकाल्ने हो भने केही हुन्न। अलि जबरजस्ती गर्ने हो भने च्यात्तिन पनि सक्छ, त्यति मात्रै हो। नत्र राम्रोसँग लगाउने हो भने यसले 8-10 वर्ष पनि धान्न सक्छ जस्तो लाग्छ मलाई। एकचोटिको इन्भेस्टमेन्टले 8-10 वर्षसम्म पनि उत्पादन लिन सकियो। माटो त झन् माटो जति प्रयोग गरे पनि केही फरक परेन। त्यसमा अम्लीय चिजहरू, कागतीका बोक्रा तिनीहरू अलग्गै कुहाएर पनि हाल्न सकिन्छ। मैले त्यसरी हाल्छु, तर मलमा मिसाउनु हुन्न। अरू मललाई कुहाउनलाई त्यसले राम्रो काम गर्दैन। ठुला ठुला भइसकेका छन् यहाँ, यी जरा हालेर निकाल्नै गाह्रो भइगयो। यसमा चाहिँ 4वटा मात्रै लगाउनु पर्यो। यो कामको मारामारले गर्दाखेरि मेरो च्यानलमा रेगुलर भिडियो आउन पाइराखेको छैन। पहिला तिहारतिर देउसी भैलोले फुर्सद मिलेन, त्यसपछि फेरि धान सान काट्नुपर्ने भयो, धान भित्र्याउनलाई हैरान। आज पनि फेरि खेतमा गएर लसुन लगाउने कार्यक्रम छ। यो छतमा यो लसुनको बिउ राखेका पुरा ठुल्ठुला भइसके। उता पसलतिर पनि हेर्नै पर्यो। धन्न बाबुले सबै हेरेको छ र अलि फुर्सद भएको छ। अब पसलको जस करिब करिब चिन्ता सबै बाबुले हेर्ने भए हुनाले बाहिर बाहिरको काम यताउता हेर्नलाई गाह्रो भइरहेछ। तैपनि त्यो गडबड भइगयो, यो जाग्छ जाग्दैन है त, निकाल्ने बेला सट्टै आइहाल्यो।
लौ त गाइस, अहिलेसम्म मेरो भिडियो हेर्नु भएको थियो भने भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। दुई दिनको चोलामा मरिलानु के छ र। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ गुड बाई, नमस्ते, जोदो झोरले।